यति चाहिँ भनिदिँदैछु, सिङ्ताममा चाहिँ आजसम्म 50 वर्षमा एउटा पार्किङ पनि बनाएन। कस्तो खालको एमएलए आएको थियो? एउटा गाडी राख्नुपर्छ बजारमा भनेर याद थिएन त्यो एमएलएहरूलाई? यसो गर्दै हिँडे, यसो गर्दै हात हल्लाउँदै, यसो अर्ग्यानिक भन्दै हिँडे। त्यस्तो होइन नि, दिलगी गर्नु हुँदैन नि, जिम्मेवारी निभाउनुपर्छ नि। यति यति राम्रो अवसर पाएको छु मैले, तपाईँहरूलाई भन्दैछु। विधायक मेरो दाइले पनि 3 टर्म गरेको, घरमा बिहानदेखि मान्छेको घुइँचो हुन्थ्यो, नोकरी माग्ने मात्रै हुन्थ्यो। अहिले नोकरी माग्ने एक दुईजना सबै अस्ति इलेक्सन अगाडि सिएम साहबले लगाइदिनु भयो। जेईहरू पढेर आउने त्यति बेला, अब अहिले तयारी छ लिस्टहरू। अब नोकरी लाउने काम गरिदिएको छ, नानी पढाउने काम गरिदिएको छ, बिमारी हेरिदिने काम गर्छ। एमएलए चाहिँ के थपडी मार्दै बस्नु त भएन नि त। एनआइटी बनाऊ, पार्किङ बनाऊ, पुल बनाऊ, बाटो बनाऊ, पानी बनाऊ। अब सिङ्तामको वाटर सप्लाई दुईटा पास भइसकेको छ, सिवरेज र वाटर सप्लाई वर्क अर्डर भइसकेको छ, एउटाको एउटाको हुँदैछ। सिङ्तामको वाटर सप्लाई र सिवरेज कम्प्लिटली तपाईँहरूलाई सुविस्ता हुनेछ। 25 साल त तिमीले बर्बाद बनायो, एउटा बाटो खोल्दा धरी टालेन। तर हामी चाहन्छौँ हेल्दी पोलिटिक्स गरौँ। हामीलाई भन्नुहोस्, होइन, हामीले भन्दा राम्रो गरेको त छैन, अब गर्छौ भनेर त विश्वास पनि छैन, तर गर्ने प्रोग्राम लिएर आउनुहोस् न। ल, प्रोग्राम लिएर आउनुहोस्, डिबेटमा बसौँ, ठुलो बा पनि बसौँ, सानो पनि बसौँ, हाम्रो नेता पनि बस्नुहुन्छ, हामी छेउछेउ हामी सपोर्टर जस्तो पनि गोले साहबको पछाडि बस्छौँ, बात मारौँ न। तपाईँको जस्तो परिवारलाई मात्रै सपोर्ट गर्ने नेता होइन हाम्रो। आज तपाईँहरूलाई भनिरहेको छु, आज बोलेन पनि भन्दैछ, बोल्दाखेरि तिमीले राम्रो सुन्नुपर्छ। मुख्यमन्त्री हाम्रो नेताले त 35 वर्ष विधायक पनि गरिसक्नुभयो, दुईपल्ट मुख्यमन्त्री पनि गरिसक्नुभयो, अनि आउने भावी पिँढीमा उहाँको छोरा पनि दुईपल्ट एमएलए गरिसके। हामीमा त सरकार चलाउने हाम्रोमा त अनुभव भइसकेको छ। तिमीलाई के थाहा छ? तिमीलाई के थाहा छ? तिमी जस्तो धोकेबाज हाम्रो नेता होइनन्। हाम्रो नेता त भोट जितेर हाँसी हाँसी तिम्रो एकतन्त्र जातिवादी सरकारलाई त्यागेर जनताको निम्ति खडा भएको हुनुहुन्छ। तिमी जस्तो सरकार पल्टेर सरकार भाँडमा गएर पार्टी छोडेर बनाएको पार्टी होइन। यो जनताको निम्ति प्रेमसिंह तामाङज्यूले हाम्रो लागि बनाइदिनु भएको। हामी अहिले भन्दैछ हामीले गोले साहबलाई सघाएको, गोले साहबलाई हामीले सघाएको होइन, गोले साहबले हामीलाई सघाएको। 19 भन्दा अगाडि मराउ बाँड्ने, बिहा हतियारमा नजाने, विपक्षी पार्टीको घरमा जाँदाखेरि त्यो आफ्नो मान्छे पनि जान सक्दैन थियो। यस्तो अवस्था थियो कि थिएन?